नेपाल प्रहरीमा ४ हजार ७ सय ३५ पद रिक्त रहेको छ भने गत आर्थिक वर्षमा २ हजार ३ सय ६९ जनाले राजीनामा दिएका छन्।
नेपाल प्रहरीमा हाल ४ हजार ७ सय ३५ जनशक्ति अभाव रहेको छ। आइतबार प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेले हाल नेपाल प्रहरीको कुल स्वीकृति दरबन्दी 79,541 रहेको जानकारी गराउनु भएको छ। सो सङ्ख्यामध्ये हाल 94.05% अर्थात् 74,806 जना प्रहरी कार्यरत रहेका छन्। बाँकी 5.59% अर्थात् 4,735 पद रिक्त रहेको उहाँको भनाइरहेको छ। घिमिरेका अनुसार हाल कार्यरत जनशक्तिमध्ये 2.48% सिनियर अफिसर छन्, जसमा प्रहरी महानिरीक्षकदेखि प्रहरी निरीक्षक तहका अधिकृतहरू पर्दछन्। यस्तै प्रहरी वरिष्ठ नायब निरीक्षक, नायब निरीक्षक तथा सहायक निरीक्षक वर्गको जनशक्ति 15.35% रहेको उहाँले जानकारी गराउनुभयो। तल्लो तहका प्रहरी वरिष्ठ हवलदारदेखि कार्यालय सहयोगीसम्म 81.81% रहेको उहाँको भनाइ छ।
प्रहरी जनशक्तिको कुरा गर्नु पर्दाखेरि प्रहरी जनशक्ति नेपाल प्रहरीको कुल दरबन्दी भन्नुहुन्छ भनेदेखि 79,541 हो र अहिले खाली भएर हाम्रो अहिले विद्यमान जनशक्ति त्यही 79,541को 94.05% 74,806 रहेको म जानकारी गराउँछु। र त्यसमा भन्नुपर्दाखेरि पनि एउटा प्रहरी महानिरीक्षकदेखि लिएर प्रहरी निरीक्षक एउटा सिनियर अफिसर भनेर भन्छ, त्यो सिनियर अफिसरहरूको पर्सेन्टमा गणना गर्दाखेरि 2.8484% सिनियर अफिसरहरू रहेको छ भनेदेखि अब प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी नायब निरीक्षक र प्रहरी सहायक निरीक्षक, यो तिनवटा पोस्टलाई हामी जुनियर प्रहरी अधिकृत भन्छौँ। यिनीहरूको कुल हाम्रो जनशक्तिमध्ये 15.35% रहेको छ र जुन एउटा हाम्रो तल्लो आधारभूत हुन् प्रहरी वरिष्ठ हवलदारदेखि प्रहरी कार्यालय सहयोगीसम्म चाहिँ 81.81% जनशक्ति रहेको म यहाँ जानकारी गराउन चाहेँ।
प्रवक्ताले आर्थिक वर्ष 2081-82 को समग्र मानव संसाधन वितरण सार्वजनिक गर्दै सो अवसरमा २ हजार ३ सय ६९ जना प्रहरी कर्मचारीले स्वैच्छिक राजीनामा दिएको जानकारी दिनुभयो। राजीनामा दिनेमा 401 जना सिनियर प्रहरी अधिकृत तथा 1949 जना अन्य दर्जाका प्रहरी रहेका छन्।
यो आर्थिक वर्षमा नयाँ नियुक्ति पदस्थापना 2717 जना छ भनेदेखि बढुवा र पदस्थापना 7400 जना र सरुवा 21,224 जना रहेको म जानकारी गराएँ। र यो हाम्रो आर्थिक वर्षमा जम्मा जम्मी 2369 जनाले चाहिँ राजीनामा दिनुभएको छ। जसमध्ये सिनियर प्रहरी अधिकृत 19 जना, जुनियर प्रहरी अधिकृत 401 जना र अन्य दर्जाका चाहिँ 1949 जना चाहिँ राजीनामा दिनुभएको छ भने अनिवार्य अवकाशमा चाहिँ 523 जना जानुभएको मैले जानकारी गराएँ। र अब कुनै पनि सङ्गठनमा फेरि यो दण्ड पुरस्कार किसिमको रहन्छ र हाम्रो चाहिँ यो आर्थिक वर्षको हेर्नु पर्दाखेरि 12,022 जना प्रहरी कर्मचारी पुरस्कृत भएको रेकर्डमा छ भनेदेखि हामीले कारवाही चाहिँ 2073 प्रभुदेखि प्रहरी कार्यालय सहयोगीसम्म 2073 जना कारवाही रहेको मैले जानकारी गराएँ।
त्यसैगरी सोही आर्थिक वर्षमा अनिवार्य अवकाशमा जानुपर्ने सङ्ख्या 523 पुगेको उहाँले जानकारी दिनुभयो।
मेरो मार्ट।
सम्पूर्ण किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि
सम्पर्क 057 590 705, हेटौडा 2, सङ्गम चोक।
प्रहरी सङ्गठनभित्र नयाँ नियुक्ति तथा पदस्थापनाको सन्दर्भमा गत आर्थिक वर्षमा २ हजार ७ सय १७ जनाको नयाँ नियुक्ति तथा पदस्थापन गरिएको थियो भने बढुवा तथा पदस्थापन ७,४०० जनामा गरिएको छ। सोही अवधिमा 21,224 जना प्रहरीको सरुवा गरिएको थियो।
सो आर्थिक वर्षमा 12,022 प्रहरी कर्मचारीलाई पुरस्कृत गरिएको छ भने 2073लाई विभिन्न कारणमा कारबाही गरिएको प्रवक्ताले जानकारी दिनुभएको छ।